यो भिडियो चाहिँ स्पेसली बजार भ्लग हुनेवाला छ है। म चाहिँ साथीहरू अब मुन्टा बेच्नु गएको ल। छान्नु न अलिअलि नलागेकोहरू।
उही हो, एउटै हातले टिपेको, एउटै हातले बाँधेको, के हो है?
हामी त त्यस्तै हो। पहिला चाहिँ हामी यो बाटो हिँड्दाखेरि नि पारेको सिसामा ऐना हेर्दै हिँड्थ्यौँ नि, लरक लरक। यहाँ चाहिँ हाम्रो हिरोइन हिँड्दै हुनुहुन्छ है।
यसरी कन्फिडेन्टको साथ, ल यस्तो कन्फिडेन्टको साथ यसरी काम गऱ्यो भने होइन सफलता मिल्छ नि।
ल म बजारसम्म पुगिदिन्छु ल यत्तिकै। ओ my God. Hello everyone, नमस्कार अनि सेवाके हजुरहरू सबैजनालाई स्वागत छ आजको अर्को नयाँ भिडियोमा। आजको भन्दा नि यो चाहिँ दुई दिनको मिक्स मार्क्स भएर आउनेछ। भ्लग भन्दा ए भिडियो भन्दा पनि आजको चाहिँ मेन फोकस चाहिँ भ्लग हुनेछ साथीहरू। अनि यतिखेरको समयमा चाहिँ हामी बोडी टिप्नलाई तल बारीमा जान आँटेको। अनि यो भिडियो चाहिँ स्पेसली बजार भ्लग हुनेवाला छ है।
साथीहरू, हाम्रो भाउजू चाहिँ गइसक्नु भएको छ। अब सुँगुरलाई चारो दिन। सुँगुरलाई चारो, अर्ग्यानिक चारो है। यो चाहिँ यत्रो ठुलो छ।
हाम्रो चाहिँ सुँगुर सानो छ,
कति महिना भयो कि हप्ता भयो?
महिना भइसक्यो।
महिना भइसक्यो।
लु चारो खाऊ न।
चारो खाऊ। गाउँघरमा यसरी बिठा पार्दैछ हाम्रो छङमामा, माइली छङमाले। राम्रो पार्नु है, अलिक ठुल्ठुलो भिडियोमा अलिक ठुल्ठुलो लगाउनु है।
बान्ने ल्याउ न बान्ने।
साथीहरू, म काममा जान्छु, मलाई ठुलो मान्छेले काम गरिसक्यो। गएको ल।
कति कति गर्छ?
हजुर,
कति कति गर्छ?
सानो गर्नु न, धेरै ठुल्ठुलो पर्दैन। साथीहरू, पराल तान्छु है। लु, यति परालले पुग्छ क्या। म चाहिँ भिडियो बनाउँदैन क्या आज। मेरो टिकटक ए फेसबुक पेजमा गएर हेरिदिनु होला न हौ, बिन्दु राई छ।
ओके।
ल साथीहरू, यो चाहिँ मुन्टा म बिटा पार्दैछु। अब हेर्नु है साथीहरू, म बिटा पार्छु। मेरो लागि क्यामेराम्यान को आउँछ हौ? यसरी बाँध्छु क्या मुठा। मैले बिटा पारिसकेको छु। म बिना कसै कसैलाई मुस्किल छ बुझ्न।
होइन होला।
ए मैले साथीहरू पिठा पनि पाइसकेको छु।
ल साथीहरू, हामी चाहिँ बारीबाट पनि हाम्रो भोलिको लागि बिक्री गर्ने सामानहरू लिएर आइसक्यौँ। एक डोको छ त यहाँ त सिमी त, उसको त त्यहाँ पनि छ। मैले चाहिँ अलिक कम टिपेँ साथीहरू, पानी परेर रात परेर टिप्नै पाइनँ।
5 मुठा छ है। हेलो साथीहरू,
पानीले चाहिँ हाम्रो हाल एकदमै बेहाल बनाइदिइसकेको छ। बिग्रिँदैन यो त, यो सिमी त सबै पानी पानी छ मेरो त।
बिग्रिँदैन, घाममा राख्यो भने चाहिँ के हुन्छ?
के गर्नु त तिमीलाई मन पर्यो ऊ केटी हो। साथीहरू, हामीले बिक्री गर्नको लागि लैजाने सामान चाहिँ 20 रुपियाँभन्दा बढीको चाहिँ छैन है।
छ
तिम्रो के छ 20 रुपियाँभन्दा बढीको? मुन्टा निङ्ग्रो कति 30को?
निङ्ग्रो
मेरो चाहिँ 20 रुपियाँभन्दा कम पनि छैन, बढी पनि छैन। फेरि पाल पऱ्यो भने त बजारमा त 15 रुपियाँमा 10 रुपियाँमा पो मागिदिन्छ त, कम्ताकोहरू हुँदैन।
सुड्डीहरू
ल हो।
शनिबार बुधबार
The next day.
अब चाहिँ हामी चाहिँ बजार जानुको लागि रेडी भइसक्यौँ है साथीहरू।
राखिदिनु
साथीहरू, अब चाहिँ हामी भारी बोकीवरी लाग्यो बजारतिर।
भाउजू, भाउजू
बिक्ने चाहिँ हो कि होइन साथीहरू, पुरा जोसिएर हामी चाहिँ जाँदैछौँ।
हैन पनि देखाउनु न।
लु केही भन्न चाहनुहुन्छ तपाईँहरू?
खाजाै खाएको छैन, खाजाै खाएको छैन।
तपाईँहरू पनि आउनु होला हाम्रो भिडियो हेर्दै।
खाजै खाएको छैन, भोकले आधी बाटोमै प्याप हुन्छ होला।
म त भात खाएर पनि आइसकेँ, पाकेर पनि।
खायो? छ्या, म त खाइनँ नि। अनि अन्त ल साथीहरू, अब कन्फिडेन्स भयो भने बजारमा नि भिडियो बनाउला, नत्र भएन भने त।
यो नाना जेठीलाई भनेको नाना म बनाइदिन्छु।
ल अब चाहिँ हामी हाम्रो जाने क्रम यात्रा जारी नै छ। हामी चाहिँ जाँदैछौँ। एक दुई मुठा किनिदिँदै हुनुहुन्छ बाटोतिर होइन। हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ?
एकछिन थिची गएको?
थिचिसकेको।
ए लु
हामी चाहिँ अहिले यो के ठाउँ हो?
के भन्छ हौ? लबिनी होला।
लबिङ पुग्न आँट्यौँ, डोको बोकेर फिलिली। किनिदिने मान्छे छैन, कसलाई किनी माग्नु।
हामी चाहिँ हाम्रो जिल्लाको वन डिभिजन कार्यालयमा आइपुग्यौँ है साथीहरू।
हिँड्न कुसुम नगरी।
राख्नु न आन्टी।
किरा लागेको छ क्यार नि?
अलिअलि त लागेको छ।
अलिअलि चाहिँ लागेको छ।
औषधिहरू केही लागेको छैन कि, कुनै कुनै चाहिँ लागेको छ। छान्नु न, अलिअलि नलागेकोहरू छ।
उही हो, एउटै हातले टिपेको, एउटै हातले बाँधेको के हो है?
हजुर, हुनु त त्यस्तै हो। गाह्रो छ हौ पैसा कमाउनु पनि।
अन्त नि
अन्त साथीहरू, सँगै आएको साथीले बाटोमै बेचिसकेर उहाँको खुसी नै अर्कै छ होइन त? हामी चाहिँ भारी बोकेर किनिदिनु न किनिदिनु न भन्दै हिँडेको हिँडेकै छौँ। रोउ न रोउ न तिमी।
आउँसी आउँदैन।
अहिले चाहिँ हामी ट्याक्क आर्मी क्याम्प मुनि आइपुग्यौँ है ठक्क। यहाँदेखि चाहिँ देखिने भ्यूहरू चाहिँ राम्रो छ। यो चाहिँ के भन्छ हौ, खातबारीको सेरोफेरो है। बोडी
बोडी ल्याइदियो भन्दै हुनुहुन्थ्यो।
त्यो जुन उता भर्खर आउने नानीको आमालाई नि त।
म चाहिँ साथीहरू अब मुन्टा बेच्नु गएको ल। 20 अलिक छ,
म त्यही मनपर्छ।
त्यही मनपर्छ। अब यति दुई मुठा भएको रहेछ।
हिजो साँच्ची
यसरी बरु के पो
राम्रो छ मुन्टा, भर्खरै टिपेर ल्याएको कि।
अन्त भित्र म भन्छु ल त्यहाँ
20 रुपियाँ मुठा हो।
ल
म राई हो, लरुङ होइन, म
कुलुङ राई
म के नानी कुलुङ
भाषा त आउँदैन।
भाषा नआउनेवाला राई नि हामी त
पहिलादेखि अब बाबुबाजेहरू नै बोल्नु भएन, म चाहिँ
कहाँको कुलुङ त?
भोट खोलाको।
भोटखोलाको हो।
तपाईँ नि कुलुङ राई होइन?
हो, कुलुङ नै बोल्दै हुनुहुन्छ।
म त तमछाङ हो नानी, कुलुङ तमछाङ।
त म छन् जे पनि कुलुङ त कुलुङ हो नि।
राख्नुहुन्छ अरे?
राख्छ बहिनी, त्यहाँ पैसा के नुहाएको रहेछ नि।
ए किरा पनि छ, अलिक छान्नु ल।
अब नानी अब आफ्नो भाग्यमा जे छ त्यही हो, भाग्यले दिएको त्यही जानुपर्छ।
छान्नु न।
त्यही नानी, म त्यति छान्ने बानी पो नानी जान्दिनँ अघि मुन्टा पनि नानीले जे टिप्यो त्यही लगिहाल्यो।
ल बोल्नु हो।
ल ल ल जाउँ है दुईजना, अझै ल्याउँदा फेरि भन्नु है ल।
ए हुन्छ, आउँदाखेरि बोलाउँछु नि।
हुन्छ।
ल ल नानी।
हस्,
20 रुपियाँ मुठा हो।
20 रुपियाँ मुठा।
अस्ति पनि खाएको चाहिँ छैन।
मिठो हुन्छ।
मिठो त हुन्छ। अस्ति किनेको, अस्तिको अघिल्लो हप्ता किनेको पनि खाएकै छैन।
ए खानुभएको छैन?
मलाई चाहिँ मुन्टा चाहिँ मनपर्छ कि धेर जस्तो चाहिँ। अनि एक छाक पकायो भनेदेखि दुईजना छौँ, बिहान बेलुकालाई पुगिहाल्छ।
हजुर, अँ पुगिहाल्छ। एकजना ए दुईजनालाई त हो नि।
त्यही भएर किन्नु पाउनै साह्रो भइरहेको छ।
ओहो, हाम्रो साथीहरूलाई पो भेट्न पाइन् त बिच बाटोमा।
नमस्कार।
लु जाउँ अब त।
यसरी
ए छ नि, हामी चाहिँ अहिले देवकोटा चोक हो।
सक्नुभयो?
देवकोटा चोकमा आइपुग्यौँ है साथीहरू, लाज पनि लाग्दैछ ला।
पुगेको यो ठाउँको नाम बिर्सेकै।
देवकोटा चोक
देवकोटा चोक हामी चाहिँ आइपुगिसकेको छौँ गाइजहरू, हो कि क्या?
लक्ष्मीप्रसाद ए देवकोटा हो त लक्ष्मीप्रसाद नि।
अँ होला।
लरक लरक यहाँ चाहिँ हाम्रो हिरोनी हिँड्दै हुनुहुन्छ है, मोडल। सिमी राख्नुहुन्छ अङ्कल? आरती, मलाई त बजार आएको आएको पो गर्नु मन लाग्यो त बेच्नु, बिकेको बिकेकै गर्दा। पहिला चाहिँ हामी यो बाटो हिँड्दाखेरि नि पारेको सिसामा ऐना हेर्दै हिँड्थ्यौँ नि।
ऊ त्यो पारि नि माथिसम्म थियो नि।
अँ माथि साँच्ची भत्केछ त नि।
अँ अहिले नयाँ बनाउँदै होइन,
पहिला चाहिँ हामी यही बाटो यहाँ ऐना हेर्दै हिँड्थ्यौँ, बेफार गर्न आउनु त।
कस्तो देखेछ भन्दै म त
अँ त बौला जस्तो देखिरहेको रहेछ भन्दै आफूले आफूलाई नै हिँड्थ्यो।
नि साँच्ची छ्या भन्दै पो फेरि
अँ हामी चाहिँ अब लगभग लगभग टुँडिखेल बजार पुग्न आँट्यौँ है साथीहरू। यो चाहिँ आस्थाको उकालो हो। उसले चाहिँ मलाई भिडियो बनाउनुको लागि एकदम कन्फिडेन्ट प्रदान गर्दैछ है बजारको बिचमा। लाज त लाग्छ, के गर्नु, ला लाज लाग्यो है आरती,
छ्या नभन न।
अप्ठ्यारो त लाग्छ तर हामी हिँड्दैछौँ।
यसरी कन्फिडेन्टको साथ, ल यस्तो कन्फिडेन्टको साथ यसरी काम गऱ्यो भने होइन सफलता मिल्छ नि।
ल म बजारसम्म पुगिदिन्छु ल यत्तिकै। अँ ओ my God, हो र।
हो नि।
लु म त अब सफलताको शिखर चढ्नु पो मन लाग्यो त। ल अब चाहिँ हाम्रो टुँडिखेल बजार प्रस्थान भइसक्यो है साथीहरू। आमा, आज त बुढी बुढी छ त।
यहाँ बस्नु होला।
यत्रो माथि बस्नु र मुनि मुनि ठाउँ छ कि छैन नि? लु ऊ यहाँ तल जानु कि? आमा, काँक्रा त काँक्रै काँक्रा। हाम्रो नानाहरूले चाहिँ यहाँ
कसरी दिएको बाबा यो?
20 रुपियाँ मुठा।
बाटो त फेरि हुन्छ।
यहाँ
किरा लागेको छैन नि।
हुँदैन।
किरा अलिअलि त लागेको छ। सागसब्जीमा अलिअलि किरा त लागिहाल्छ।
औषधि हालेको भए त लाग्दैन थियो होला।
झन् मान्छेले त्यस्तै खोज्छ, हालिदिनु पर्यो।
हाल्नु हुँदैन नि, रोग लाग्छ।
रोग लाग्छ। साथीहरू अब चाहिँ पानी पर्न आँटिसक्यो है। मौसम चाहिँ आज पानीले ढुट्टो कुट्छ है क्या हामीलाई। मै मात्रै पो बाँकी रह्यो त साथीहरू, सँगै आएको साथीहरूको त सबै व्यापार सकिएछ। लु साथीहरू, अघि फुल डोको बोकेर आएको थियो, अब खाली डोको बोकेर हामी चाहिँ घर फर्किँदैछौँ।
Friend, hello, welcome to my mini vlog.
Welcome to my भ्लगै हो।
भलक
लु साथीहरू, हामीले चाहिँ अब आफ्नो सरसामानहरू बेचेर चाहिँ घर फर्किँदैछौँ। खाली डोको बोकेर घर। खरबुजा नै खाएन त,
किन्नु होइन, खानु त मन थियो।
कुन त लगेर खानु।
लगेर खाना घरमा।
हामी चाहिँ खरबुजा किन फेरि फर्क्यौँ है साथीहरू, अघि गइसकेको थियौँ। खरबुजा, काँचो आँप।
उता जाऊँ ल।
उता जाउँ न। बजार त शनिबार त खट्टै भिड हुने है। ए ऊ पर रहेछ खरबुजा।
हो,
खरबुजा यसपालि खाएकै छैन हौ मैले खासमा भन्नुपर्दा।
अन्त खान त खाएको हो।
कहाँ यहीँ किन्ने खरबुजा? यहाँ नै रहेछ र नि त। खरबुजा कस्तो छ बहिनी? मिठो छ?
कति रुपियाँ केजी हो बहिनी? 50 रुपियाँ?
अँ घट्यो क्या।
लैजाउँ न।
परतिर जाऊँ न त, परतिर अलिक।
पर जाऊँ न।
तरकारीको बजार सकियो, अब चाहिँ यहाँ कपडा खित्रिक मित्रिक सामानहरूको बजार आयो है साथीहरू। ओल्लो छेउमा चाहिँ
ओइ छैन रहेछ त त्यो त्यसको त। मान्छे छ। खरबुजा त छैन रहेछ त्यसको आज।
खरबुजै पाइँदैन क्या हौ।
सस्तो पाउँथ्यो त्यहाँनिर।
सोधौँ न त्यहाँ झुक्रो छ कि भारीमा।
ती अङ्कलको सोधेर त यो
आज खरबुज लिनु भएको?
कतिखेर आउँछ? अब हामी फर्किन आँटेको, फेरि
फर्की गइहाल्ने।
गइहाल्ने अब।
70 रुपियाँतिर भेसाउँछ यो अङ्कलकोमा।
70को
50 रुपियाँको सलहरू आउँछ।
होइन होला, हो र?
आउँछ हेर्नु आइरहेछ र।
निकाल्दै हुनुहुन्छ क्या भर्खरै?
होलसेल।
ए होलसेल होलसेल। खै त अरे
1 केजीको त कुनै पनि हुँदैन नानी, 2 केजीभन्दा माथिको मात्रै हो।
कसरी थाहा पाउनु यो रातो मिठो छ अलिक?
रातो छ, सबै काटिरहेको छु, हेर न। यिनीहरू सबै चोट लागेको हेर्नु न।
फेरि यो धेरै होला नि,
खै ल्याउनु त जोगिदिन्छु।
धेरै केजीको होला र।
धेरै चाहिँ हुँदैन नानी, 125को भयो।
125। ए
100को 8वटा यो दुईटाको 25।
अनि दुइटा लैजानु पर्यो।
50को लानु न त, दुई दुईवटा बाँड्नु हो नि। दुईजनाले क्या 50को लानु अनि दुई दुईवटा बाँड्नु न।
हेलो गाइजहरू, हामी चाहिँ अब सरासर घरतिर लाग्दैछौँ।
सरासर घर फर्किँदैछौँ। ठ्याक्कै यतिखेर चाहिँ हामी लोकेसन भन्नुपर्दाखेरि खाँदबारीको पोखरी बजारमा छौँ। भर्खर किनेको बोतलको चाहिँ उसले सुरुवात गरिदिइसक्यो है। लाज लागेको अरे हेर न फेरि। हामी चाहिँ खाजा खान आएको अहिले। धन्यवाद।
हालिदिउँ।
अहिले सानो।
भाइरल थुक्पा पो जाने, भाइरल थुक्पा यो त।
हो त।
सबैले टिकटक बनाइरहेको। ठुलो ठुलो मुढा।
भाइरल थुक्पा खाँदै हुनुहुन्छ मेरी भाउजू।
हामी चाहिँ खाजा खाइवरी पनि अब आफ्नै घरतिर लाग्दैछौँ।
खाजा खायौँ।
घाम पनि लाग्दैछ, अघि पानी पर्ला जस्तो भइरहेको थियो, धन्न पानी चाहिँ परेन, राम्रै भयो। जे होस् आजको व्यापारहरू
राम्रै सक्सेसफुल भयो।
सक्सेसफुल, सबै दिइराखेको सस्तो मस्तोमै।
उफ्रिने भन्दा।
होलसेल। लु साथीहरू, 10 पनि बजिसकेछ। अब चाहिँ म चाहिँ फाइनली घर पनि आइपुगिसकेँ। ल साथीहरू, मैले चाहिँ आज कति रुपियाँ कमाएछु त? एक
नयाँ बिजनेस।
नयाँ बिजनेस त नभन्नु न हौ, अब बारीमा फलेको त्यो धेर भएको, अब फाल्न मिलेन। आजको व्यापारबाट कमाएको पैसा, ओ my God. अब मैले सामान के के ल्याएँ त भनेर म देखाउँछु ल। जाउँ क्यामेराम्यान। यहाँ छ, मान्छेहरू गयो भने यसो साग तरकारीहरू व्यापार गरेर ल्याउने रहेछ। हामी चाहिँ जङ्क फुड लभर परेर होला यस्तोहरू पो छ त। यो चाहिँ 10 रुपियाँ गोटाको भुजा हो, यो 20 रुपियाँ गोटाको चाउचाउ। हेर्नु त यति धेरै फरक, 20 रुपियाँको यो, 20 रुपियाँको यो, यत्रो धेरै यत्रो कम, के भएर होला यस्तो? त्यस पछाडि यहाँनिर लिएको छु मैले लुगा धुने साबुन, यो 100 रुपियाँको हो। अनि यहाँनिर छ तरकारी खानको लागि न्युट्रेला, यो 50 रुपियाँको हो। यहाँनिर चाहिँ मेरो श्रीमानज्यूको लागि ल्याइदिएको छु मैले खाजा, आलु चप, ए प्याजी हो यो, अहिले छिनमा खानुपर्छ।
Oh my God.
यो चाहिँ छ हाम्रो खरबुजा, अहिलेको जल्दो बल्दो फलफुल खरबुजा, भित्र रातो छ कि छैन कुन्नी। अनि यति नै हो साथीहरू आज लिएको।
मलाई ल्याइदिएको अरे। यतिको फाइदा चाहिँ छ है मेरो नामले।
बजारको कसैले आश गर्छ होला भनेर ल्याइदिएको है मैले चाहिँ। आश लाग्छ नि त कोही बजार गयो भने। पहिला हामीलाई मिमीहरूले केरा ल्याइदिनुहुन्थ्यो। एक टोको सामान लगेर लिएको, फिर्ता लिएको सामानहरू चाहिँ यिनीहरूै हुन्। यिनीहरूको लागि कति दुःख गर्नु परेको होला। मान्छेलाई राखिदिनु न, राखिदिनु न, राखिदिनु न भन्दै चाहिँ मैले यति चाहिँ बचाएर ल्याउन सफल भएको छु। खरबुजा
नुन खोर्सानी बोकेर बेच्नु गइहाल्ने नि।
मिठो छ।
मिठो छ।
टल्क्यो त। उहाँलाई चाहिँ तर खासै मन पर्दैन भन्दै हुन्थ्यो,